रंगेली अस्पतालमा 24 घण्टे आकस्मिक प्रसुती सेवा सुरु भएको एक वर्ष बित्यो। प्रसुती सेवा सुरु भएसँगै अस्पतालमा आवश्यक पर्ने शिशु सघन उपचार कक्ष नहुँदा सर्वसाधारण समस्यामा परेका छन्।
यहाँ एनसियु आइसियु बच्चाहरूको लागि धेरै अप्ठ्यारो नभएर यस्तो अप्ठ्यारो छ भन्न सकिँदैन गरिब मान्छेको लागि।
त्यो रुम नभएर हामीलाई धेरै दुःख छ। बच्चा यहाँ छ, बचेती यहाँ छ, बच्चालाई विराटनगर ट्रान्सफर गरो, अब सास फेर्न गाह्रो भयो। यहाँ हामी सोचेको थियो सजिलो हुन्छ, गरिब मान्छे छौँ, यहाँ अपरेसन गरेर यहीँ राख्यो भने हामीलाई पनि सजिलो हुन्थ्यो। तर त्यो कारण भएन, हाम्रो एसियो नभएर कारण अब उहाँ विराटनगर पठाइदियो बच्चालाई।
शिशु सघन उपचार कक्षमा शिशुहरूलाई संक्रमण नहोस् भनेर विशेष व्यवस्थाका साथ राखेर उपचार गर्ने गरिन्छ। सिकिस्त भएका, एकदम बढी ज्वरो आएका, दुध चुस्न नसक्ने, सास फेर्न गाह्रो भएका नवजात शिशुलाई यो कक्षमा नै राखेर उपचार गर्ने विश्वव्यापी मान्यता हो। शिशु सघन उपचार कक्ष नभएका कारण सिकिस्त बिरामी भएको शिशुहरूलाई अन्य अस्पतालमा पठाउने गरिएको अस्पतालले जनाएको छ।
यहाँ अपरेसन गरेर हस्पिटलमा राखेको हुन्छ। बच्चालाई चाहिँ हामीले बच्चा चाहिँ अपरेसन गर्दा ठिकै हुन्छ, पछिबाट चाहिँ श्वास प्रश्वासको समस्या अथवा अरू कुनै समस्या भएर चाहिँ हामीले रिफर गरेर चाहिँ विराटनगरतिर अथवा अरू ठाउँमा हामीले रिफर गर्नुपर्ने हुन्छ। यो चाहिँ।
नेपाल सरकारले आमा सुरक्षा कार्यक्रम सञ्चालन गरे पनि नवजात शिशुको सुरक्षा प्रबन्धलाई खासै चासो दिएको देखिँदैन। रंगेली अस्पतालमा सुनबर्सी, रतुवामाई नगरपालिका, धनपालथान, कानेपोखरी गाउँपालिका लगायत सीमावर्ती क्षेत्रका बासिन्दा समेत उपचारका लागि आउने गर्दछन्। तर शिशु सघन उपचार कक्ष नहुँदा 22 किलोमिटर विराटनगर अस्पताल लैजानुपर्ने बाध्यता रहेको छ। मोरङको रंगेलीबाट रविन्द्र बरालको रिपोर्ट।